नमस्कार, अङ्कल्स रियाक्सनमा तपाईँलाई स्वागत छ। आजको अङ्कल्स रियाक्सनमा भिडियो बनाउने सामग्रीहरू तयार पार्दै थिएँ, साथीको फोन आयो। सोध्यो के गर्दैछस् यो हप्ता? मैले भने टिकटकको सामग्री बनाउँदैछु। कस्तो कस्तो खालको सामग्री हो उसले सोध्यो। मैले 2020 को बेस्ट नेपाली टिकटकहरू छान्दैछु। उसले हाँसेर भन्यो, आफ्नो आफ्नो मान्छेको राख्ने त होला नि, होइन? अनि मैले चङ्गिँदै भने, के मैले नेपालको सरकारी र संस्थानको जागिर खुलाएको हो र आफ्नो आफ्नो मान्छेको राख्ने? मैले यति भनेपछि उसले फेरि हाँस्दै भन्यो, तैँले गरिहाल्छस्। त्यो साथीले मेरो पनि राख्दे है भन्न खोजेको होला, मैले बुझेँ। तर धरो धर्म भन्छु, मैले त्यो साथीको राखेको छैन। अनि यो भिडियोमा जसको टिकटक भिडियो राखेको छु त्यसमा म बाहेक एकजनालाई मात्रै चिनेको छु र त्यो चिनेको उहाँलाई पनि मैले उहाँको भिडियो राख्दैछु भन्ने थाहा छैन। त्यसैले म भन्छु यो बेस्ट छान्नु मात्र मलाई मात्र मेरो निर्णय हो। म टिकटक भिडियोहरू हेरेँ र जुन जुनले मलाई छोयो, जुन जुन टिकटक भिडियोहरू मलाई रमाइलो लाग्यो, जुन जुन भिडियोहरू मलाई जानकारीमूलक लाग्यो त्यो मैले छानेँ। योभन्दा अरू धेरै राम्रो हुन सक्छ छ भने यदि तपाईँले मन पराउनु भएको कोही छुट्नु भएको छ भने कृपया कमेन्टमा लेखिदिनु होला। अर्को पटक भिडियो बनाउँदा म समेट्ने प्रयास गर्नेछु। अनि यो भिडियोमा समावेश भएका टिकटक भिडियोहरू जसले बनाउनु भएको हो उहाँहरूकै सम्पत्ति हो, उहाँहरूकै कला हो। मैले त एउटा आम मानिस जस्तै मलाई यो यो मन पर्यो है भनेर तपाईँहरूसँग सेयर मात्र गरेको हो। सुरु गरौँ त बेस्ट नेपाली टिकटक 2020। तर त्योभन्दा अगाडि के तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभयो? गर्नुभएको छैन भने यो भिडियोको दायाँतर्फको तलपट्टिको रातो बटन क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् है। कुनै कुनै टिकटक भिडियोहरूमा दुई अर्थी लाग्ने शब्दहरू र केही छाडा सुनिने शब्दहरू हुन सक्छन्। यो शब्द हटाउँदा यसको मौलिकता नै जाने भएकोले मैले जस्ताको तस्तै राखेँ। तपाईँलाई नराम्रो लागेमा क्षमा गरिदिनु होला।
अब आफू त नेपाली पढ्यो, कसरी के भन्यो कि जनक रहेछ।
ऐ, तँ कति वर्षका केटासँग बिहे गर्छस्?
म 40 वर्षको केटासँग बिहे गर्छु।
40 वर्षको केटा भेटिनेस् भने नि त नि।
20-20 वर्षको केटा भए पनि हुन्छ।
दुईटा भए नि हुन्छ।
के मान्छे यो नखरमाउली?
साननीको उनीको पछ्यौरी जाडो भए तानेर ओढाउला, दुईजनाको मन मिल्यो भने चोखो माया।
अहिले एमाले पार्टी छैन र भए पनि त्यो सक्रिय छैन, त्यसैले यो जस्ट मनोरञ्जनको लागि मात्रै, रमाइलोको लागि मात्रै राखेको भन्ने बुझिदिनु होला प्लिज।
अरूकाले अँगालो नि रस लाउँदरी हाल्ने, मैले थोरै रहर गरे तिमीले आगै बाल्ने, झ्याउलाउने तिम्रो रिस उठ्दो बानी, घुम्न जाम भन्दा नजानी।
बिचरा प्रचण्ड पहिला 12-13 वर्ष जङ्गलमा गोलीसँग खेले, अहिले ओलीसँग खेल्नु परिरहेछ।
हजुरबाले भन्नुहुन्छ,
एमाले मुजी मुर्दाबाद।
हजुर आमा भन्नुहुन्छ,
धोका दिन्छन् कुकुरका बानहरू।
कोला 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 कोला। अबको चुनावमा भोट जसले दिन्छ नोट। साला 4 दिन भइसक्यो बुढीले सँगै सुत्न दिँदैन। पैसा कमाएर ल्याए त सँगै सुत्न दिन्छ नि, नत्र भुत्रा सुत्न दिने। बुढीसँग सुत्न पाइएको छैन यहाँ। सरकारले गर्दाखेरि मेरो बुढीसँग सुत्न पाइनँ मैले यहाँ। मिलेन, तिमीहरू नमिलेर मेरो घर मिलेन यहाँ।
बाउको प्यारो भट्टी पसल, छोराको जुवा तास।
हजुर।
12 वर्षे छोरीको नि घरमा छैन बास।
केही कुरा नजान्नेलाई लभ लेटर र टाटा, डबल डबल फोनको घन्टी बाबुआमालाई घाटा।
तिमीलाई मेरो के चाहिँ मन पर्थ्यो र? रिस उठ्ने।
सबै चिज मन पर्छ हौ, मन नपरे बिहा गर्थे।
पख, अब आइन्दा तिमीसँग सुतेछु भने नि रिस उठ्ने।
मसँग नसुते कोसँग सुत्छेछ? गोठमा गोरुसँग सुत भनौँ भने गोरु पाले छैन।
मेरो छोरोले मेरो एक्सको छोरी मन पराइदियोस्, मेरो एक्सको छोरीले मेरो छोरो मन पराइदियोस् र म मेरो छोरालाई बग्गीमा चढाएर उसको घरमा उसको छोरी लिन जान पाऊँ। उसको छोरी लिन जाँदाखेरि मैले चाँदीको ताउलोमा होइन टपरीमा मेरो छोराको जल खुवाउन पाऊँ। अनि उसको छोरीलाई मैले यति माया दिउँ, मेरो छोराले यति माया दियोस् कि उसले बुझोस् कि माया भन्ने कुरा पैसाले होइन मनले गरिन्छ।
वाह। ओ।
मै सबले घाइते दिलमा आरा चलाइस्यो,
सबले
मै सबले घाइते दिलमा आरा चलाइस्यो,
सबले
लौ न निके अचम्मको पारा चलाइस्यो।
को पारा चलाइदियो।
म सुत्छु र मेरो गोरु पनि सुत्छ।
म सुत्छु र मेरो गोरु पनि सुत्छ।
सुत। ओ सुत्यो सुत्यो सुत्यो, बुन्टे सुतेको सुत्यो, मेरो बुन्टे सुत्यो।
साला खोट रहेछ मेरो रूपमा। म भने सधैँ बानी व्यवहार राम्रो बनाउँदै गएँ।
वाह, क्या एक्टिङ छ।
कि पढ्न मन लाग्दैन र?
लाउँछ लाउन ल, तर चाहियो क्या दाम हालिदिनु पर्यो।
दाम हालिदिन पर्यो?
दाम चाहियो, स्कुल हालिदिनु पर्यो। उनीहरू मैले हेर्न यसरी टल्ल हेर्नु उनीहरू।
कसलाई? हुन्छ, हेर्न मन लाग्यो।
हेरिरहनु मन लाग्यो टोलाएर।
नहेर त्यसरी माया सोद्धा।
यो सचिन भाइ अहिले खुब भाइरल भएको छन्।
उनीहरू मैले हेर्न
कसलाई?
यिनको स्वरले, एकदम
यसरी टल्ल हेर्नु उनीहरू।
हुन्छ,
मिठो स्वर, बच्चाको स्वरले
हेर्न मन लाग्यो।
हेर्न मन लाग्यो।
हेरिरहनु मन लाग्यो टोलाएर।
भाइरल भएको छन्।
नहेर त्यसरी माया सोद्धा। उनीहरू मैले हेर्न यसरी टल्ल हेर्नु उनीहरू।
कसलाई? हुन्छ, हेर्न मन लाग्यो।
हेर्न मन लाग्यो। हेरिरहनु मन लाग्यो टोलाएर।
नहेर त्यसरी माया सोद्धा।
कक्षामा एउटा प्रश्न आयो, तिमीलाई मनपर्ने तीनवटा फलफुलको नाम लेख।
आमैलाई पनि खुब मन परेछ यो।
विद्यार्थीले उत्तर लेख्यो, मलाई कुनै पनि फलफुल मन पर्दैन। यो उत्तर ठिक कि बेठिक? शिक्षकले पहिलो पिरियडमा दुई कक्षाको विद्यार्थीलाई पढाउँदै सोध्नुभयो, अहिले दिन हो कि रात? विद्यार्थीले रात भनिन्। शिक्षकले गालामा चर्काउँदै गाली गर्नुभयो। विद्यार्थीले रुँदै अघि भर्खर बाबासँग अमेरिकामा कुरा गरेको, उहाँ सुत्न लाग्नु भएको थियो भन्दा को सही, विद्यार्थी कि शिक्षक? शिक्षा किताबमा लेखिएको वा हामीलाई थाहा भएको वा लागेको तथ्य मात्र होइन। यो त बुझाइको मन्थन हो, सोच्ने तरिका हो अनि बुझ्ने तरिका हो।
यसलाई तपाईँहरूतिर के भन्छ लेख्नुहोस् है कमेन्टमा।
जय जय नमः।
ओहो नानी, बहिनी बोकिरा?
बहिनी नबोकेर खैनी बोकेर हिँड्ने त।
आफूभन्दा ठुलासँग यसरी जवाफ फर्काउने हो?
जवाफ नफर्काएर पैसा फर्काउने त।
के हो तिमीहरूको बुहारी त रिसाएर माइत गएछ नि।
त्यस्तो झुटो बोल्ने मान्छेसँग मलाई बोल्नु छैन, बोल्दिनँ म त।
के झुटो बोल्ने त्यस्तो?
हिजो अफिसबाट 5 बजे आउँछु भन्थे, अनि म चाहिँ उहाँ पल्लो घरको साइलीलाई बोलाएर गफ गरेर बसेको, झुटो बोलेर 4 बजे आएँ।
खुरुक्क गरेर लिएर हाल, खुरुक्क गरेर बुहारीलाई घर लिएर हाल।
कि पढ्न मन लाग्दैन र?
लाउँछ लाउन ल, तर चाहियो का दाम हालिदिन पर्यो।
दाम हालिदिन पर्यो?
दाम चाहियो, स्कुल हालिदिन पर्यो।
नौकले घरको चारकुने आँगन माटैले लिपौला।
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटाङटाङ दिने हो कि क्या हो?
नेपालबाट है गाइस। हाल खबर सोध्दैनन् कहिले नि, गोरु जस्तै जोतिन्छु जहिले नि। सुन्नुहोस् है, साथीहरू मेरै भर पर्छन् यार, आइफोन चाहियो भन्दै टेक्स्ट गर्छन् यार, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिरिमले। सो कति गाह्रो छ guys.
Do you speak Nepali?
No, no.
I'll teach you. Ka, kha, ga, gha.
A, B, C, D.
Try once. Okay?
Okay, bye.
What?
केटी त राम्री छ है बाबु।
हो मम्मी, केटी त मलाई पनि मन पर्यो।
छोरी चाहिँ के गर्छिन् त?
म एक्ट्रेस हुँ।
अनि फिल्ममा कि सिरियलमा?
टिकटकमा। अनि छोरा चाहिँ के गर्छन् नि?
हजुर, म आर्मीमा।
पोस्टिङ चाहिँ कहाँ नि?
पब्जीमा।
गाउँ छँदा सहर आउन मन थियो, आएँ। सहरमा छु, गाउँ जान मन लाग्छ, गएको छैन। गाउँको माया मारेर होइन, मन नलागेर। नाथे मनै त हो। गाउँदेखि 118 किलोमिटर टाढा सहरको यही कुनामा बस्छु। यो कुनाबाट गाउँ सम्झिँदा खुब माया लाग्छ गाउँको, बालापनको, साथीभाइको, बाँसको झ्याङको, दुधौरा खोलाको, सिँगारी बाख्रीको, तिनहाँगे रुखको, खयरघारीको, उखुका फाँटहरूको, बुढा बुढी मान्छेहरूको, फुस्या कुकुरहरूको, घर अगाडिको बरपिपलको, सबै सबैको। र सबैभन्दा धेरै माया लाग्छ बाआमाले बनाउनु भएको थोत्रो घरको। छाना फेर्न मन छ त्यसको, त्यसैले त सहरमा छु।
आबै कता हो?
म त काठमाडौँ जान लाग्यो, केपीले गरेनन् जात्रै। मैले प्रधानमन्त्रीको नाम मैले गर्ने है, म जाने है काठमाडौँ हिँडेछु।
हो र? ए ल।
नबोली नबोली तिमीसँग नबोली दिन ढल्दैन है मेरो तिमीलाई नहेरी।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
हे भूप माया।
उ बेला लभ गर्दा चाहिँ कसैलाई थाहा नदिकन सुटुक्क गर्ने बोयफ्रेन्ड छ, नाइ नाइ नाइ, I'm single, 100% single. Breakup भएपछि टिकटकभरि फेसबुकभरि रौता बिरौता भिडियो राखेर हुन्छ, बल्ल खाइस रो अझै।
यहाँ सुन्नु न,
के भन के भन?
यो जाडोमा चाहिँ भाँडा मोलेर लुगा धुने एउटा मान्छे राखौँ न हौ।
मान्छे ल्याउनु? ल म मान्छे ल्याउँछु कि त्यो तेरो दराजबाट खोलेर त्यो तेरो त्यो के अरे त्यो तिलरी त्यो छड्केहरू लिएर ल्याएर त दे त, म त्यो लगेर लिएर आउँछु।
त्यो चाहिँ किन चाहियो तपाईँलाई?
अनि त्यो नदिकन कहाँ आउँछ भाँडा माझ्नु लुगा धुन अहिलेको समयमा? के सोचेको छस् तैँले? त्यो लगेर दिएपछि त मान्छे मक्ख पर्छ नि, तलब पनि दिनु पर्दैन, त्यस्ता मान्छे ल्याउन आँटेको क्या मैले।
जानु लिएर आउनु।
सपोर्ट गर्छस् नि।
नबोल्नु मसँग, नबोल्नु मसँग।
नल्याउनु, आफै भाँडा माझ्छे।
भाँडा मलाई ल्याउनु पर्छ भन्दा मलाई उल्टो खेल्छ, नबोल्नु मसँग।
अनि के भयो त? मिलिमिली माझ्नु नि त भाँडा, अनि भाँडा पनि मिलिमिली माझ्नु, लुगा पनि। म रुटिन बनाइन्छु नि टक्कसँगले, सन्डे यसको यो भाँडा माझ्ने, मन्डे यसको लुगा धुने बनाइन्छु नि त।
सिधै अर्की लिएर आउँछु भन्नु न, किन यहाँ दुनियाँको नाटक गर्नु?
बुझिसकेस् त, म सिधै अर्की लिएर आउँछु। ओके, ठिक छ।
नबोल।
पर्सि आइहाल्नु, खिरपुरी बनाइराख्नु।
यो वर्ष विवाहको धेरैवटा टिकटकहरू बनेको थियो, सुहाग रातको बेडको समेत बनेको थियो, तर त्यो सबैहरूमध्ये यो सबैको मन छुने टिकटक।
पर्सि आइहाल्नु, खिरपुरी बनाइराख्नु, अचार पनि धेरै खाने हो, हिजो कम खाउने, मैले धेरै खाने हो के, नरुनु।
विचार गरेछ है आफ्नो।
भएपछि कसरी चलाउने?
आफू त बाहुन पऱ्यो हेर्नुहोस्, प्याजको भाउ बढोस् कि मासुको भाउ बढोस् कि मतलब भएन, बस गाईले पिसाब फेर्न चाहिँ छोड्न भएन है।
ए लाउ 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 बिर्या छम्को, पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको।
बुढी चाहियो।
पुच्छे त तगडा रहेछ।
ल छिटो, मलाई केटी चाहियो एउटा।
मलाई एउटा राम्री केटी चाहियो, सुन्दर नि, नपिट्ने नचाक्नु मार्ने।
सुन्दर नि।
आमा कता गयो भन?
हन कहाँ जान्छ हो नि, भरे खाने चामलै छैन। म त यहाँ ढिकी पो कुट्दैछु त, चामल बनाउँदैछु।
तेरि यो आमाले त वाक्कै लाउँछ। केटा केटीको एक्सर्साइज गर्ने हो के को धान कुट्ने ढिकी? झर्नु न चिया खानु।
हो र, म त
काम पाउँदैन, झर्नु त तेरि।
नमस्कार साथीहरू, हजुरहरूको कामहरू एकदमै रोकिराखेको छ, गरेका कामहरू पुरा भइरहेको छैन र जुनसुकै काम पनि मुखमा गएर अड्किरहेको छ भने चाहिँ हजुरहरूलाई आज म एउटा ज्योतिषीय वास्तु टिप्स सिकाइदिन्छु। हजुरहरूले एउटा सुकेको रातो भेटोसहितको खोर्सानी लिनुहोला र त्यो खोर्सानीलाई चाहिँ फुटाएर त्यसभित्रको बिया चाहिँ 7वटा निकाल्नुहोला र त्यसलाई चाहिँ सफा पानीमा तामाको भाँडोभित्र राख्नुहोला र यसलाई चाहिँ आइतबार, मङ्गलबार र शनिबारको दिन 3 चोटि यो विधि बेलुका बेलुका गर्नुहोला। र यो चाहिँ के गर्नुहोला भने त्यो पानीलाई चाहिँ हजुरले 7 चोटि आफ्नो टाउकोमा घुमाउनु होला हैन। 7 चोटि टाउकोमा घुमाइसकेपछि घरभन्दा अगाडि होइन कि घरको पछाडिपट्टि चाहिँ हजुरले त्यो पानी फ्याँकेर आफ्नो इच्छा मनोकामना माग्नु होला। यसो गर्दा चाहिँ हजुरहरूको कामना पुरा पनि हुन्छ, रोकिएको बाधाहरू पनि फुट्छन्।
यो विधि तपाईँ आफ्नो जिम्मामा गर्नुहोला। मैले प्रचार गर्न खोजेको होइन, मैले भेराइटी विविधता राख्न खोजेको, त्यसै अर्थमा बुझ्नुहोला प्लिज।
यस्तै रोचक जानकारीको लागि मलाई टिकटकमा फलो गर्नुहोस्। भिडियो चित्त बुझ्यो भने लाइक गर्नुहोला। धन्यवाद।
दसैँ आउँछ जान्छ, तिहार आउँछ जान्छ, क्रिसमस पनि आउँछ जान्छ। बेबी, तिमी आउँदाखेरि कहिल्यै नजाने गरी आऊ ल, प्लिज।
एयरपोर्ट झर्न पार्दैन, स्वास्नी त छैन त घर आउँदा त। अर्कोले ढुङचिटाक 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 बाबा होइन।
तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्या नाश घाटेको छ।
धोती धोती नभन्नुहोस् कि धोती धोती नभन्नुहोस्, हामी कुनै गाली होइनौँ। तपाईहरूलाई के लाग्छ मधेसी नेपाली होइनौँ?
छुँदैमा दाग लाग्ने होइन, माया बोल्दैमा बात लाग्ने होइन, झट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन।
अलि छिटो गएर अम्ब्रेला स्ट्रिटमा टिकटक भिडियो बनाएर भाइरल भनेको धेरै बजिसकेछ, गाडी पनि आएन, के गर्ने होला? ए पख पख पख, म पनि जान्छु, झुन्डेर भए पनि जान्छु, पख। बाई बाई साथीहरू, बाई बाई, उता आउनुहोस् है टिकटक बनाउन भेटाउन, बाई बाई।
मलाई यो चियामा पाउरोटी चोबेर खानै मन लाग्दैन भने।
किन?
चियामा पाउरोटी चोबेर खायो कि चिया जति सबै पाउरोटीले खाइदिन्छ, आफूलाई त चिया नै पुग्दैन।
बुढा, ए बुढा, आज गर्ने होइन?
म सक्दिनँ यार, म रात दिन म सक्दिनँ यार, एकछिन त सुत्न पनि पर्यो।
नगरेर हुन्छ, गर्न पर्छ, एकछिन जाँगर चलाउनु।
हो नि त, हो है, घर आएर त्यत्रो ऋण त खै कपडा त म जान्छु।
घरमा कुरा चल्दैछ बिहेको, के थाहा मैले तिमीलाई मन दिएको।
टिकटक क्रेज कति छ भन्ने कुरोको उदाहरण, एउटा सानो उदाहरण अब म तपाईँलाई देखाउँदैछु। उनी हुन् सोनिक, होइन एकछिन,
हेलो गाइस, यहाँ के भइरहेछ हेर्नु होला। निकी श्रेष्ठ आएको कारण
निकिसा अर्थात् निकी श्रेष्ठ नेपाली टिक जुन अघि भर्खर गीत गाएको, योभन्दा अघिल्लो भिडियोमा गीत गाएकी थिइन्, उनलाई हेर्ने मानिस र उनीसँग टिकटक बनाउने मानिसको भिड हेर्नुहोस् त। उनको एउटा सेक्युरिटी छुट्टै छ। तपाईँले सब्सक्राइब गर्न त बिर्सिनु भएन नि, होइन? बिर्सिनु भएको छ भने अहिले नै सब्सक्राइब गरिदिनु होला। हवस् त, आजलाई यति, अर्को पटक फेरि भेटौँला। नमस्ते।